नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूका लागि परीक्षाको लागि निकै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। बिएड चौथो वर्षको मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयका सम्पूर्ण पाठबाट सोध्न सक्ने सम्भावित वस्तुगत प्रश्न र उत्तरहरू लिएर आएका छौँ। योभन्दा अगाडिका भिडियोमा हामीले सम्पूर्ण एकाइबाट सोध्न सक्ने विषयगत प्रश्न र तिनको उत्तरको भिडियो लिएर आइसकेका छौँ। अब भने सम्पूर्ण पाठबाट सम्भावित वस्तुगत प्रश्न र उत्तरहरू यो भिडियोमा हामी तपाईलाई बताउनेछौँ। आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। सम्भावित वस्तुगत प्रश्नोत्तर यस एकाइबाट अथवा भनौँ यस विषयबाट परीक्षामा सोध्न सक्ने प्रश्नहरू के के छन् त अनि उत्तर के के हुन्छ सोको जानकारी हामीले भिडियोमा दिँदैछौँ। अनुच्छेदको प्रारम्भमा रहने वाक्यलाई के भनिन्छ? सही उत्तर हो शीर्ष वाक्य। अभिव्यक्तिको सोझो अर्थ के हो? सही अर्थ हो प्रकट गर्नु। निबन्ध रचना लेखन कुन कोटीमा पर्छ? सही उत्तर हो सृजनात्मक। विज्ञापनमा प्रयोग हुने भाषा कुन हो? सही उत्तर हो सूत्रात्मक। सम्पादनको अर्थ के हो? सही उत्तर हो परिष्कार गर्नु। निर्णय पुस्तिका निर्णय लेख्दा छुटाउन नमिल्ने विषय कुन हो? सही उत्तर हो उपस्थिति। लिखित अभिव्यक्तिको उदाहरण कुन हो? सही उत्तर हो मन्जुरीनामा। कानुनी लेखन कुन लेखन हो? सही उत्तर हो व्यावहारिक लेखन। चिन्तन प्रधान लेखन कुन लेखन हो? सही उत्तर हो प्राज्ञिक लेखन। आजभोलि भरपाईको सट्टामा कुन लिखतको उपयोग गरिन्छ? सही उत्तर हो रसिद। तलका मध्ये इच्छापत्र कुन हो? सही उत्तर हो मन्जुरीनामा। चिठी कति प्रकारको हुन्छ? सही उत्तर हो 6 प्रकारको। कार्यालयीय सन्दर्भ बोक्ने चिठी कस्तो प्रकृतिको हुन्छ? सही उत्तर हो कार्यालयीय। ऋणपत्रलाई अर्को नाम कुनले चिनिन्छ? सही उत्तर हो तमसुक। तलका मध्ये ब्याजको सन्दर्भ उल्लेख नहुने तमसुक कुन हो? सही उत्तर हो भोगबन्धक। बाबुको ठेगान नभएका छोराछोरीले कसको सम्पत्तिबाट अंश पाउँछन्? सही उत्तर हो आमाको। बैनाबट्टा के को लिखत हो? सही उत्तर हो पेशकी रकम। अनुच्छेदमा कति तह हुन्छन्? सही उत्तर हो 3 तह। इनाम स्वरूप दिइने लिखतलाई के भनिन्छ? सही उत्तर हो बकसपत्र। बकसपत्रको उद्देश्य के हो? सही उत्तर हो सम्पत्तिको स्वैच्छिक हस्तान्तरण। मौलिक अभिव्यक्तिको उदाहरण कुन हो? सही उत्तर हो संवाद। कुन करार बदर हुन्छ? सही उत्तर हो करकापबाट भएको। अनुच्छेदमा शीर्ष वाक्य कुन भागमा रहन्छ? सही उत्तर हो प्रारम्भ। अनुच्छेद लेख्दा कुन भागमा उदाहरणको प्रयोग गर्न सकिन्छ? सही उत्तर हो मध्य। तलका मध्ये भाषा साधन र विषय साध्य ठानिने अनुच्छेद कुन हो? सही उत्तर हो वस्तुपरक। कथात्मक विषयमा तयार पारिने अनुच्छेद कुन हो? सही उत्तर हो आख्यानात्मक। पाण्डुलिपि केलाई भनिन्छ? सही उत्तर हो गुरुकपि। छपाई शुद्धि गर्नु भनेको के हो? सही उत्तर हो सम्पादित कृतिको भाषा परिवर्तन। र यो चिन्हले के जनाउँछ? सही उत्तर हो अगाडि दायाँतर्फ लैजाने। इए ह्याच भनेको के हो? सही उत्तर हो स्पेस हटाउने। इक्यू ह्याच भनेको के हो? सही उत्तर हो शब्दको स्पेस समान बनाउने। विचार र अनुभवको आदान प्रदान गर्ने माध्यमलाई के भनिन्छ? सही उत्तर हो भाषा। आदानात्मक सिप अन्तर्गत कुन सिप पर्छ? सही उत्तर हो सुनाइ र पढाइ। प्रदानात्मक सिप अन्तर्गत कुन सिप पर्छन्? सही उत्तर हो बोलाइ र लेखाइ। इच्छापत्र भन्नाले के बुझिन्छ? सही उत्तर हो मन्जुरीनामा। बाबुले छोरीलाई चिठी लेख्दा अभिवादनको कुन रूप प्रयोग गर्न उपयुक्त मानिन्छ? सही उत्तर हो शुभाशिष। साहुको पनि साहु हुने गरी तयार पारेको लिखत कुन हो? सही उत्तर हो लखबन्धक तमसुक। ब्याजको सन्दर्भ उल्लेख नहुने तमसुक कुन हो? सही उत्तर हो भोगबन्धक। सार्वजनिक अभिव्यक्तिको उदाहरण कुन हो? सही उत्तर हो सूचना। अनुभूतिजनक प्रतिभासँग सम्बन्धित लेखन कुन हो? सही उत्तर हो सृजनात्मक। तलका मध्ये मौखिक अभिव्यक्तिको स्वरूप कुन हो? सही उत्तर हो उच्चार्य श्रव्य। निर्णय पुस्तिकामा निर्णय लेख्दा छुटाउनै नमिल्ने विषय कुन हो? सही उत्तर हो उपस्थिति। मानिसका मनमा उत्पन्न भएका भाव र विचारहरूलाई प्रकट गर्ने कलालाई के भनिन्छ? सही उत्तर हो अभिव्यक्ति। अभिव्यक्ति क्षमताको रूपमा कुन सिपलाई हेरिन्छ? सही उत्तर हो बोलाइ र लेखाइ। तलका मध्ये सृजनात्मक लेखन कुन हो? सही उत्तर हो कल्पनापरक लेखन। अर्को प्रश्न, सम्पादन क्षेत्रमा प्रथम लेखनलाई के भनिन्छ? सही उत्तर हो पाण्डुलिपि। यसको सही उत्तर पाण्डुलिपि हो।
केही जोड्नु छ भने कुन चिन्हको प्रयोग गरिन्छ? यसको सही उत्तर हो क मा रहेको ह्याच चिन्ह। अर्को प्रश्न छ, बैंक शब्द कुन भाषाबाट आएको शब्द हो? सही उत्तर हो अङ्ग्रेजी। शिक्षणका दृष्टिले पाण्डुलिपि सम्पादनमा को बढी सक्रिय हुनुपर्छ? सही उत्तर हो शिक्षक। तलका मध्ये व्यावहारिक लेखनमा कुन पर्छ? सही उत्तर हो प्रतिवेदन लेखन। भाषाको अर्को प्रयोजन के हुन सक्छ? सही उत्तर हो सामाजिक सम्पर्क वृद्धि। विद्यार्थी साथीहरू, आजको यो भिडियोमा हामीले बिएड चौथो वर्षमा रहेको व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयको एकाइ 1 देखि एकाइ 8 सम्मका सम्पूर्ण पाठबाट सोध्न सक्ने सम्भावित वस्तुगत प्रश्न र तिनका उत्तरहरू जानकारी दियौँ। यो भिडियो तपाईका लागि निकै जानकारीमूलक छ र अरू साथीका लागि पनि जानकारीमूलक छ। त्यसैले भिडियो लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउनुहोला। हामीले तपाईको यो व्यावहारिक लेखन तथा सम्पादन सम्बन्धी सम्पूर्ण भिडियोहरू यस युट्युब च्यानलमा प्रसारण गरिसकेका छौँ। तसर्थ तपाईँ यस च्यानलको होम पेजमा गएर प्लेलिस्टमा व्यावहारिक लेखन तथा सम्पादन चेक गरेर त्यहाँबाट सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले एकाइ 1 देखि एकाइ 8 सम्मका सम्पूर्ण पाठबाट कस्ता कस्ता वस्तुगत प्रश्न र उत्तरहरू सोध्न सकिन्छ त्यो त यो भिडियोमा नै जानकारी दियौँ भने योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ हामीले फाइनल इक्जाममा एकाइ 1 देखि 8 सम्म कस्ता कस्ता विषयगत प्रश्नहरू सोधिन्छ अनि तिनको उत्तर कसरी लेख्न सकिन्छ सो सम्बन्धी सम्पूर्ण जानकारी दिएका छौँ। त्यसैले यो च्यानललाई चेक गर्नुहोला र तपाईको परीक्षा पनि अब नजिकै आइसकेको छ। तसर्थ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो च्यानलको तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। तपाईको परीक्षा एकदमै राम्रो होस् र तपाईको परीक्षाको तयारीलाई हाम्रा यी भिडियोले धेरैभन्दा धेरै मद्दत पुगुन्, यो पनि हामीले आशा राखेका छौँ। र यो विषय मात्रै नभएर अर्को विषयका समेत हामीले भिडियो सामग्रीहरू प्रकाशन गरेका छौँ। तसर्थ आफूलाई आवश्यक परेको विषय हाम्रो च्यानलको होम पेजमा गएर प्लेलिस्टमा चेक गर्नुहोला र त्यहाँ सबै भिडियोहरू प्राप्त गर्नुहुनेछ। र अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्न नभुल्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट हामी बिदा हुन्छौँ। नमस्कार, तपाईको जीवन सुखद बनोस्।